जित कहिले पनि ठुलो हुँदैन, किनकि जित भन्दा जित्नेवाला ठुलो हुन्छ। माफी कहिल्यै पनि ठुलो हुँदैन, किनकि माफी भन्दा माफ गर्नेवाला ठुलो हुन्छ। त्यस्तै सम्बन्ध पनि कहिल्यै ठुलो हुँदैन, किनकि सम्बन्ध भन्दा सम्बन्ध निभाउने मानिस ठुलो हुन्छ। समस्या जति नै ठुलो भए पनि यस्तो हुनै सक्दैन कि त्यसको समाधान नहोस्, किनकि रात जति नै अँध्यारो भए पनि त्यसले सूर्यलाई रोकेर राख्न सक्दैन। केही राम्रो बोल्नुभन्दा केही राम्रो गर्नतिर लाग, किनकि आज तिमीले जे गर्दैछौ त्यसले भोलिको तिम्रो भविष्यलाई निर्धारण गर्दछ। दुनियाँमा कुनै पनि मान्छे यस्तो हुँदैन जसलाई समस्या नहोस्, र कुनै पनि समस्या यस्तो हुँदैन जसको समाधान नहोस्। त्यसैले यो सधैँ ख्याल राख्नु, लक्ष्यमा पुग्ने बाटो जति नै उकालो भए पनि त्यो सधैँ तपाईँको खुट्टाको मुनि नै हुने गर्दछ। जीवनको एउटा सूत्र छ जसमा अधिकांश मानिस उल्झिने गर्छन्। यदि जिन्दगीलाई बदलिन छ भने लड्नुपर्छ र जिन्दगीलाई सरल बनाउनु छ भने सम्झिनुपर्छ। रेसमा दौडिने घोडालाई यो पनि थाहा हुँदैन कि जित के हो भनेर, किनकि ऊ उसको मालिकले दिएको दुःखले गर्दा दौडिन्छ। त्यसैले जब जब तपाईँको जीवनमा दुःख आउँछ तब तब यो सम्झिनु कि तपाईँको मालिकले तपाईँलाई जिताउन खोजिरहेको छ। एउटा सफल मानिस सधैँ केही न केही पाउने आशमा अगाडि बढ्छ, तर एउटा असफल मानिस सधैँ कसै न कसैलाई पराजित गर्ने सोचमा अगाडि बढ्छ। त्यसैले त हो सही मान्छेहरू सफल हुँदै जान्छन् र गलत मान्छेहरू पतन हुँदै जान्छन्। अनुमान गलत हुन सक्छ, तर अनुभव कहिले गलत हुन सक्दैन, किनकि अनुमान हाम्रो मनको कल्पना हो भने अनुभव हाम्रो जीवनभरको सिकाइ हो। छोराको परीक्षा विवाहपछि हुन्छ, छोरीको परीक्षा जवानीमा हुन्छ, श्रीमानको परीक्षा श्रीमती बिरामी भएको अवस्थामा हुन्छ, श्रीमतीको परीक्षा श्रीमान गरिब भएको बेला हुन्छ, मित्रको परीक्षा समस्या परेको बेला हुन्छ र दाजुभाइको परीक्षा लडाई परेको बेला हुन्छ। राम्रो मान्छेसँग सधैँ राम्रो बन्नु, तर नराम्रो मान्छेसँग नराम्रो नबन्नु, किनकि हिरालाई हिराले काट्न सक्छ, तर एउटा फोहोरले अर्को फोहोरलाई सफा पार्न पक्कै सक्दैन। दर्शकबिन, यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेको छ भने लाइक गर्न र मन परेको छैन भने डिसलाइक गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै अरू भिडियो हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।